नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। झापामा सबै पालिकामा एक वर्षको अवधिमा करिब 47 किलोमिटर सडक कालोपत्रे, 14 किलोमिटर सडक मर्मत, 4वटा मोटरेबल पुल समेत निर्माण। झापामा हालसम्ममा 92% धान रोपाइँ सम्पन्न। अघिल्लो वर्षको तुलनामा यो वर्ष बर्खे धान खेतीको क्षेत्रफल घट्यो। इलाका प्रशासन कार्यालय उर्लाबारीबाट आर्थिक वर्ष 2080-81मा 11,490 जनाले राहदानी लिए। 4,521 जना महिला र 6,794 जना पुरुषले राहदानी लिएको प्रशासन कार्यालयको भनाई। मिथिलाञ्चलका नवविवाहित महिला मधुश्रावणी पर्वको रमझममा दाम्पत्य जीवन आत्मीय बन्ने विश्वास, धार्मिकताका साथै घर परिवारप्रतिको स्नेह सन्देश पनि प्रवाह। ओखलढुङ्गाको सिद्धि चरणमा खोप केन्द्रका लागि छैन उपयुक्त भवन, खुला आकाशमुनि खोप लगाउनु पर्ने बाध्यता, स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा नगरपालिकाको बेवास्ता। धनकुटाको भेडेटारमा धार्मिक पर्यटक पनि बढ्दै, पाथिभारा मन्दिरमा भक्तजनको भिड, भारतबाट समेत धार्मिक पर्यटक भित्रिँदै। वरिष्ठ लोकगायक एलपी जोशीको आज अन्त्येष्टि गरियो। 88 वर्षको उमेरमा 10 साउनमा निधन भएको उहाँको पार्थिव शरीरको आज दिउँसो जिल्लाको कन्काई नदीमा अन्त्येष्टि गरियो। सौर्य एयरको विमान दुर्घटना सम्बन्धी जाँचबुझ आयोगले अध्ययन सुरु गरिसकेको पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेद्वारा जानकारी। आयोगले दुर्घटनास्थलको स्थलगत निरीक्षणका साथै ककपिट भोइस रेकर्डरको समेत अध्ययन सुरु गरिसकेको जानकारी। नेपालमा हवाई दुर्घटना रोक्नका लागि गम्भीर भएर अध्ययन गर्नका लागि सांसदहरूद्वारा सरकारलाई सुझाव। नेपालमा निरन्तर हवाई दुर्घटना हुने गरेको भन्दै देखिएका कमी कमजोरीको समाधानका लागि गम्भीर भएर अध्ययन गर्न आग्रह। पछिल्लो सौर्य एयरको विमान दुर्घटनापछि बनाइएको छानबिन आयोगप्रति राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको प्रश्न। जहाजलाई मर्मतका लागि लैजाने क्रममा अन्य व्यक्तिहरूलाई लानुपर्ने र मर्मतका लागि पोखरा विमानस्थल नै जानुपर्ने कारण खोजिनुपर्ने धारणा। नेपालमा हवाई सेवा प्रदायक र नियमलाई छुट्टा छुट्टै बनाउनु पर्ने सांसद राजेन्द्र बजगाईको भनाई। नेपालको हवाई सेवाको सुधारका लागि सरकार गम्भीर नहुने हो भने थप अवस्था जटिल हुने उल्लेख। पटक पटकका घटनाक्रमले अहिलेको नियामक निकायका बारेमा सोच्न गम्भीर हुनुपर्ने अवस्था आएको सांसद सुनिता बरालको उल्लेख। हवाई क्षेत्रका सम्बन्धित निकायहरूलाई नीतिगत रूपमा नै ध्यानाकर्षण गराउन जरुरी। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले बाल सुधारलाई व्यवस्थित गर्नका लागि आवश्यक कानुन संशोधन गर्न सरकारलाई सुझाव। बालबालिकाको मुद्दालाई अदालतले अग्राधिकार दिई चाँडो फैसला हुने व्यवस्था मिलाउनु पर्ने सुझाव। कैदीबन्दीको संख्या अनुसारको कारागार बन्न नसक्दा क्षमताभन्दा बढी राख्नुपर्ने बाध्यता रहेको गृहमन्त्री रमेश लेखकको भनाई। प्रतिवेदनमा औल्याएका समस्या देशभरको रहेको भन्दै यसलाई अध्ययन गरी समस्याको समाधान गर्ने प्रतिबद्धता। रासोपाले गरेको कारबाही असंवैधानिक भएको भन्दै मुकुल ढकालद्वारा निर्वाचन आयोगमा निवेदन। आफूलाई महामन्त्रीबाट हटाउने सहितका कारबाही गर्ने पार्टीको निर्णय नै अवैधानिक रहेको दावी। आगामी निर्वाचनमा एक्लै चुनाव लडेर जित्ने उद्देश्यका साथ अघि बढ्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। आगामी दिनमा पार्टीलाई रूपान्तरणसहित गतिशील बनाउँदै 84को निर्वाचनमा एक्लै चुनाव लडेर जित्ने दावी। डीआईजी मनोज केसीको सरुवा प्रकरण संसदमा काङ्ग्रेस एमाले गठबन्धनमाथि उठ्यो प्रश्न। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक भोलि बस्ने, बैठकले केन्द्रीय सदस्य टुङ्गो लगाउने। खोटाङमा दुई ठाउँमा नयाँ प्रहरी चौकी थप गरियो। नागरिकको शान्ति सुरक्षा कायम गर्न एवं आपराधिक क्रियाकलाप रोक्न जिल्लामा दुई ठाउँमा प्रहरी चौकी स्थापना। एक वर्षभित्र उपसचिवसम्मका 75% कर्मचारी भर्ना गर्ने कर्णालीका मुख्यमन्त्रीको दावी। अदालतमा मुद्दा अझै विचाराधीन। पूर्वी नाका काकडभिट्टाबाट 2 अर्ब 96 करोड 41 लाख 94 हजार मूल्य बराबरको काठका सामान भारत निर्यात। भारतीय मुद्रा आर्जन गर्न र व्यापार घाटा न्यूनीकरणका लागि ठूलो योगदान पुर्याएको व्यवसायको दावी। गत आर्थिक वर्ष 2080-81मा 16 अर्ब 93 करोड रुपियाँको विद्युत भारततर्फ निर्यात, 16 अर्ब 93 करोड 26 लाख रुपियाँ आम्दानी। सेयर बजार 113 अङ्कले बढ्यो, झन्डै 16 अर्ब रुपियाँको कारोबार। सुनको भाउ तोलामा 1000 रुपियाँले बढ्यो। सुन आज तोलाको 1,45,700 रुपियाँ कायम। बङ्गलादेशको एक विद्यार्थी समूहद्वारा आफ्ना नेतालाई आज हिरासतबाट रिहा नगरेमा प्रदर्शन पुनः सुरु गर्ने चेतावनी। प्रहरीद्वारा विद्यार्थी नेताहरूसहित हजारौं प्रदर्शनकारी पक्राउ। गाजामा इजरायलले गरेको हवाई आक्रमणमा 30 प्यालेस्टाइनी मारिए, 100 भन्दा बढी घाइते, मृतकमध्ये 15 बालबालिकासहित 8 महिला। अमेरिकाको क्यालिफोर्निया राज्यमा डढेलो अनियन्त्रित भएपछि दुईवटा काउन्टीमा आपतकाल घोषणा। कैयौं दमकल र ट्याङ्करले पानी हालेर आगो निभाउने प्रयास जारी।
चीनमा बाढी र पहिरोको वितण्डा कायमै। हुनान प्रान्तमा पहिरोका कारण स्थानीय अतिथि गृह ध्वस्त, 11 जनाको ज्यान। नेपालका प्रिन्स दाहाल पेरिस ओलम्पिकको ब्याडमिन्टनमा पराजित। टेबल टेनिसमा नेपालका सेन्टु श्रेष्ठ पनि पराजित। पेरिस ओलम्पिक 2024 को पदक तालिकामा अस्ट्रेलियाको अग्रता कायमै। दोस्रो स्थानमा चीन, अमेरिका 1 स्वर्ण, 2 रजत र 2 कांस्यसहित तेस्रो स्थानमा। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।